प्रिय श्रोता मित्रहरू, नमस्कार। कल्पना गर्नुहोस्, तपाईँ एउटा एकदमै चिसो कोठामा बस्नुभएको छ। तपाईँको ठिक अगाडि टेबलमा बरफको एउटा ठोस र कडा टुक्रा राखिएको छ। कोठामा यति धेरै चिसो छ कि तपाईँले सास फेर्दा पनि मुखबाट बाफ निस्किरहेको प्रष्ट देखिन्छ। अहिले कोठाको तापक्रम ठिक 25 डिग्री फरेनहाइट छ। अब बिस्तारै कोठा तातो हुन थाल्छ। कोठाको तापक्रम 26 डिग्री पुग्छ, त्यसपछि 27 डिग्री, 28 डिग्री, 29 डिग्री र 30 डिग्री फरेनहाइटसम्म पुग्छ। तर तपाईँको अगाडि टेबलमा राखिएको त्यो बरफको टुक्रामा अलिकति पनि परिवर्तन आएको देखिँदैन। त्यो जस्ताको तस्तै छ। तापक्रम बढेर 31 डिग्री पुग्छ, अझै पनि कोठामा केही हलचल भएको छैन। बाहिरी रूपमा हेर्दा यस्तो लाग्छ कि कोठा तातो बनाउन गरिएको सम्पूर्ण प्रयास, ऊर्जा र समय पूर्ण रूपमा खेर गइरहेको छ। तर जब कोठाको तापक्रम बढेर ठिक 32 डिग्री फरेनहाइट पुग्छ, तब एउटा अचम्मको जादु हुन्छ। त्यो बरफको टुक्रा अचानक पग्लन थाल्छ। यहाँनिर गहिरिएर विचार गर्नुहोस् श्रोता मित्रहरू, 31 देखि 32 डिग्रीको त्यो केवल 1 डिग्रीको परिवर्तन, जुन बाहिरी रूपमा हेर्दा अघिल्ला डिग्रीहरू जस्तै सामान्य देखिन्थ्यो, त्यसले कसरी एउटा विशाल र ठूलो परिणाम ल्याइदियो? के त्यो बरफ केवल अन्तिम 1 डिग्रीको तापक्रम वृद्धिका कारण पग्लिएको हो त? बिल्कुलै होइन। त्यो त 25 डिग्रीदेखि 31 डिग्री फरेनहाइटसम्म निरन्तर रूपमा सञ्चित भएको अदृश्य ऊर्जा र तापमानकै एकीकृत परिणाम थियो। हाम्रो जीवनमा नयाँ बानीहरूको विकास, सफलताको प्राप्ति र व्यक्तिगत रूपान्तरणको प्रक्रिया पनि ठ्याक्कै यही बरफ पग्लिने विज्ञान जस्तै हो। धेरैजसो मानिसहरू सोच्छन् कि जीवनमा कुनै ठूलो परिवर्तन ल्याउनका लागि रातारात ठुलै फड्को मार्नुपर्छ, केही न केही ठूलो चमत्कार हुनुपर्छ। हामी नयाँ वर्षको सङ्कल्प लिन्छौँ, जिमको महँगो सदस्यता किन्छौँ वा एकै दिनमा पुरै किताब पढ्ने कडा प्रयास गर्छौँ। तर केही दिन वा हप्ताको कडा मेहनतपछि पनि जब बाहिरी रूपमा कुनै ठोस परिणाम देखिँदैन, तब हामी निराश हुन्छौँ र हिम्मत हार्छौँ। हामी सोच्न थाल्छौँ कि मैले एक महिनादेखि हरेक दिन बिहान दौडिरहेको छु, तर मेरो शरीरमा त कुनै परिवर्तन नै देखिएन, म किन बेकारमा दुःख गरिरहेको छु? हामीले के बुझ्दैनौँ भने हाम्रो त्यो कडा परिश्रम खेर गइरहेको छैन, त्यो त केवल भण्डारण भइरहेको छ। जब अनुकूल समय आउँछ र हाम्रो निरन्तरताको तापमान 32 डिग्री फरेनहाइट पुग्छ, तब त्यो वर्षौंदेखि सञ्चित भएको ऊर्जा अचानक परिणामको रूपमा बाहिर निस्कन्छ, जसलाई यो बाहिरी संसारले एउटा रातारातको सफलता वा ओभरनाइट सक्सेसको नाम दिन्छ। आज हामी जुन पुस्तकको बारेमा चर्चा गर्न गइरहेका छौँ, त्यसले हाम्रो यही भ्रमलाई जरैदेखि उखालेर फ्याँकिदिनेछ। यो पुस्तक हो विश्वप्रसिद्ध लेखक जेम्स क्लियरद्वारा लिखित अन्तर्राष्ट्रिय बेस्टसेलर एटमिक ह्याबिट्स। यो पुस्तक केवल एउटा प्रेरणादायी दर्शन मात्र होइन, बरु यो मानव व्यवहार परिवर्तन गर्ने र ससाना बानीहरूको जगमा उभिएर असाधारण नतिजाहरू हासिल गर्ने एउटा प्रमाणित वैज्ञानिक निर्देशिका हो। यदि तपाईँ पनि आफ्नो जीवनको त्यो सुसुप्त क्षमताको पठार अर्थात् प्लेटो अफ ल्याटेन्ट पोटेन्सियललाई तोडेर अगाडि बढ्न चाहनुहुन्छ र आफ्ना नराम्रा बानीहरूलाई स्थायी रूपमा त्यागेर असल बानीहरूको बलियो साम्राज्य खडा गर्न चाहनुहुन्छ भने यो अडियो बुक समरी तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण मोड साबित हुन सक्छ। त्यसैले आफ्नो कानमा इयरफोन लगाउनुहोस्, बाहिरी कोलाहलबाट टाढा रहनुहोस् र मानव अस्तित्वको सबैभन्दा शक्तिशाली विज्ञान बुझ्नका लागि यो यात्रामा अडियो दरबारसँगै अन्तिमसम्म रहनुहोस्। यो पुस्तकको गहिराईमा प्रवेश गर्नुअघि यसका लेखक जेम्स क्लियरको त्यो असाधारण र हृदयविदारक कथा सुन्नु आवश्यक छ, जसले यो पुस्तकको जग बसालेको थियो। जेम्स क्लियर कलेज स्तरका उत्कृष्ट बेसबल खेलाडी बन्ने सपना देखिरहेका एक सामान्य अमेरिकी युवा थिए। तर उनी हाई स्कुलको दोस्रो वर्षमा पढ्दा खेल मैदानमा एउटा यस्तो भयावह दुर्घटना भयो जसले उनको जीवनलाई सधैँका लागि अन्धकारमा धकेलिदियो। उनका एक सहपाठीले पुरै शक्ति लगाएर बेसबल ब्याट घुमाउँदा ब्याट हातबाट चिप्लियो र हावामा उड्दै आएर सिधै जेम्सको दुई आँखाको बीचमा ठोक्किन पुग्यो। ब्याट यति बलियो गरी ठोकिएको थियो कि क्षणभरमै उनको नाकको हड्डी भाँचिएर कुरूप यू आकारको भयो। उनको खोपडीका धेरै हड्डीहरू टुक्रा टुक्रा भए र दुवै आँखाका सकेटहरू ध्वस्त भए। उनको मस्तिष्कभित्र यति तीव्र रूपमा सुन्निन थाल्यो कि उनले सास फेर्न र निल्न समेत छोडे। स्थानीय अस्पतालले उनको नाजुक अवस्थालाई सम्हाल्न नसकेपछि हेलिकप्टरबाट सिनसिनाटीको एउटा ठूलो ट्रमा अस्पतालमा पुर्याइयो। त्यहाँ डाक्टरहरूले उनलाई बचाउनका लागि चिकित्सकीय रूपमा कोमामा राखेर भेन्टिलेटरको मेसिनमा झुन्ड्याइदिए। उनको अवस्था यति नाजुक थियो कि अस्पतालले उनका आमा बुबालाई ढाडस दिन पादरी समेत पठाएको थियो। कोमाबाट बिउजिएपछि पनि जेम्सको अगाडि पीडा र निराशाको एउटा विशाल पहाड खडा थियो। उनले सुँघ्ने क्षमता गुमाइसकेका थिए। उनको देब्रे आँखा सकेटबाट बाहिर निस्किएको थियो र महिनौसम्म उनले सिधा हेर्न समेत सक्दैनथे। शारीरिक थेरापीमा उनले सिधा रेखामा हिँड्ने जस्ता आधारभूत शारीरिक कार्यहरू पुनः अभ्यास गर्नु पर्यो। बेसबल मैदानमा फर्कने उनको सपना लगभग टुक्रा टुक्रा भइसकेको थियो। तर जेम्स क्लियरले हार मानेनन्। डेनिसन विश्वविद्यालयमा कलेज सुरु गरेपछि उनीसँग एकैपटक ठूलो फड्को मार्ने शारीरिक वा मानसिक क्षमता थिएन। त्यसैले उनीसँग एउटै मात्र विकल्प थियो, ससाना बानीहरूबाट आफ्नो जीवन सुधार गर्ने। उनले हरेक रात चाँडै सुत्ने र पर्याप्त निन्द्रा लिने बानी बसाले। कलेजको छात्रावासको फोहोर वातावरणका बीच आफ्नो कोठालाई सधैँ सफा र व्यवस्थित राख्ने बानी बसाले। हप्तामा केही पटक जिम गएर तौल उठाउन थाले। यी सुधारहरू अत्यन्तै साना र तुच्छ लाग्थे, तर यिनीहरूले जेम्सलाई आफ्नो जीवनमाथि नियन्त्रणको एउटा गहिरो आत्मविश्वास र ऊर्जा प्रदान गरे। कलेजको पिचिङ टोलीको सबैभन्दा पुछारमा रहेका जेम्सले कलेज सकिने बेलासम्ममा आफूलाई विश्वविद्यालयको इतिहासकै सर्वश्रेष्ठ पुरुष खेलाडीको रूपमा स्थापित गरे र ESPN academic all America टोलीमा छनौट भए, जुन सम्मान देशभरका केवल 33 जना उत्कृष्ट विद्यार्थी खेलाडीहरूलाई मात्र दिइन्थ्यो। जेम्स क्लियरको यो जीवन कथा नै यो पुस्तकको जन्मकुण्डली हो। यो पुस्तक कुनै विश्वविद्यालयको प्रयोगशालामा बसेर लेखिएको सुक्खा अनुसन्धान पत्र होइन। यो त लेखक आफैले मृत्युको मुखबाट बिउजिएर आफ्नो क्षमताको शिखर छुँदासम्म भोगेको एउटा व्यवहारिक सञ्चालन निर्देशिका, अपरेटिङ म्यानुअल हो। यो पुस्तकले समाधान गर्न खोजेको मुख्य समस्या भनेको हामी किन चाहँदा चाहँदै पनि राम्रो बानी बसाल्न सक्दैनौँ र नराम्रो बानी त्याग्न सक्दैनौँ। यसको जवाफ दिँदै लेखक भन्नुहुन्छ कि समस्या तपाईंभित्र छैन, समस्या त तपाईंले अवलम्बन गर्नुभएको प्रणाली वा सिस्टममा छ। यो अडियो बुक सुनेपछि तपाईंको जीवनमा एउटा यस्तो परिवर्तन आउनेछ कि तपाईंले सफलतालाई एउटा अन्तिम बिन्दुका रूपमा होइन, बरु सधैँ चलिरहने एउटा सुन्दर प्रक्रियाको रूपमा हेर्न थाल्नुहुनेछ। आणविक बानीहरूको आश्चर्यजनक शक्ति र 1% को जादुई गणित। श्रोता मित्रहरू, जेम्स क्लियरले आफ्नो पुस्तकको शीर्षक नै एटमिक ह्याबिट्स राख्नु भएको छ। एटमिक अर्थात् आणविकको अर्थ हुन्छ एउटा विशाल प्रणालीको सबैभन्दा सानो अविभाज्य एकाइ। तर यो सानो एकाइभित्र असीमित शक्ति र ऊर्जा लुकेको हुन्छ। जब यी ससाना आणविक बानीहरू एकअर्कामाथि जोडिँदै जान्छन्, उनीहरूले चक्रवृद्धि ब्याज जस्तै काम गर्छन् र समयसँगै एउटा विशाल र अचम्म लाग्दो परिणाम सिर्जना गर्छन्। यसको गणितीय रूपलाई बुझ्नका लागि लेखकले एउटा सुन्दर हिसाब प्रस्तुत गर्नुभएको छ। यदि तपाईले प्रत्येक दिन केवल 1% मात्र राम्रो बन्ने प्रयास गर्नुभयो भने एक वर्ष अर्थात् 365 दिनपछि तपाईं पहिलेभन्दा कति गुणा राम्रो बन्नुहोला? गणितीय रूपमा हेर्दा यसको नतिजा आउँछ लगभग 38 गुणा। यसको विपरीत यदि तपाईले प्रत्येक दिन केवल 1% मात्र नराम्रो निर्णय वा गल्ती दोहोर्याउँदै जानुभयो भने एक वर्षभित्र तपाईको क्षमता लगभग शून्यको नजिक पुग्छ। यदि हामी गणितीय रूपमा हेर्छौँ भने एक वर्षसम्म हरेक दिन 1% को सुधारलाई यसरी व्यक्त गर्न सकिन्छ र एक वर्षसम्म हरेक दिन 1% को ह्रासलाई यसरी देखाउन सकिन्छ।
यो गणितीय सत्यलाई बानीहरूको चक्रवृद्धि प्रभाव भनिन्छ। यो प्रभाव हाम्रो जीवनमा दुवैतर्फ चल्छ। एकातिर सकारात्मक चक्रवृद्धि प्रभाव छ, जहाँ उत्पादकता, ज्ञान र सम्बन्धहरू जोडिएर विशाल परिणाम बन्छन्, जस्तै दिनभरिको व्यस्ततामा एउटा नयाँ विचार सिक्नु वा नयाँ सिपमा निपुणता हासिल गर्नु सुरुमा सामान्य लाग्न सक्छ, तर जीवनभर सिक्ने प्रतिबद्धताले विचारहरूलाई चक्रवृद्धि ब्याज जस्तै बढाएर परिवर्तनकारी बनाउँछ। अर्कोतिर नकारात्मक चक्रवृद्धि प्रभाव छ, जहाँ सानातिना तनाव, नकारात्मक विचार र आक्रोश बिस्तारै सञ्चित भएर ठूलो समस्या बन्छन्। दिनहुँ आफूलाई बेकार वा असक्षम ठान्ने बानीले मस्तिष्कलाई जीवनलाई नकारात्मक रूपमै व्याख्या गर्न प्रशिक्षित गर्छ र मानिस आक्रोश तथा निराशाको घेरामा फस्छ। यस सीमान्त लाभहरूको एकत्रीकरणको दर्शनलाई खेलकुदको इतिहासमै सबैभन्दा उत्कृष्ट रूपमा प्रयोग गर्ने श्रेय बेलायती साइक्लिङ टोलीका कोच सर डेभ ब्रेल्सफोर्डलाई जान्छ। सन् 2003 सम्म बेलायती साइक्लिङ टोलीको प्रदर्शन यति निराशाजनक थियो कि विगत 110 वर्षमा उनीहरूले ओलम्पिकमा केवल एउटा मात्र स्वर्ण पदक जितेका थिए र टुर डे फ्रान्स जस्तो प्रतिष्ठित दौड कहिल्यै जितेका थिएनन्। उनीहरूको अवस्था यति खत्तम थियो कि युरोपका उत्कृष्ट बाइक उत्पादकहरूले त उनीहरूलाई आफ्नो साइकल बेच्न समेत अस्वीकार गर्थे, किनभने उनीहरूलाई लाग्थ्यो कि बेलायतीहरूले उनीहरूको गियर प्रयोग गरेको देखेमा ब्रान्डको बदनाम हुनेछ। डेभ ब्रेल्सफोर्डले टोली सम्हालेपछि एउटा क्रान्तिकारी दृष्टिकोण अपनाए। उनीहरूले साइकल चलाउने र खेलाडीको प्रदर्शनसँग जोडिएका हरेक ससाना पक्षहरूलाई केलाएर प्रत्येकमा केवल 1% मात्र सुधार गर्ने निर्णय गरे। उनीहरूले बाइकको सिटलाई थप आरामदायी बनाउन पुनः डिजाइन गरे, टायरमा राम्रो पकडका लागि हल्का अल्कोहल लगाए र हावाको सुरुङमा विभिन्न प्रकारका कपडाहरूको वायुगतिकीय परीक्षण गरी हल्का र बढी वायुकर्षण रेसिङ सुटहरू तयार गरे। उनीहरू त्यत्तिमै रोकिएनन्। खेलाडीहरूको मांसपेशीको आदर्श तापमान कायम राख्न विद्युतीय रूपमा तातो हुने ओभरसर्टको व्यवस्था गरे। कुन मसाज जेलले मांसपेशीलाई सबैभन्दा छिटो निको बनाउँछ भनी परीक्षण गरे र प्रत्येक खेलाडीको निन्द्राको गुणस्तर बढाउन उनीहरूका लागि अनुकूल सिरानी र गद्दाको निर्धारण गरे। उनीहरूले खेलाडीहरूलाई बिरामी पर्नबाट बचाउन हात धुने उत्तम तरिका सिकाउन एक शल्य चिकित्सक नियुक्त गरे र साइकल बोक्ने ट्रकको भित्री भागमा सेतो रङ लगाए, जसले गर्दा हावामा उड्ने धुलोका ससाना कणहरू सजिलै पत्ता लगाई सफा गर्न सकियोस्। यी र यस्तै सयौं ससाना 1% सुधारहरू जम्मा हुँदा परिणाम यति छिटो आयो कि कसैले कल्पना समेत गरेका थिएनन्। ब्रेल्सफोर्डले पदभार ग्रहण गरेको ठिक 5 वर्षपछि 2008 को बेजिङ ओलम्पिकमा बेलायती साइक्लिङ टोलीले सडक र ट्र्याक साइक्लिङमा उपलब्ध स्वर्ण पदकहरूको अचम्म लाग्दो 60% पदक जितेर विश्वलाई स्तब्ध बनायो। 2012 को लन्डन ओलम्पिकमा उनीहरूले 9 ओलम्पिक रेकर्ड र 7 विश्व रेकर्डहरू कायम गरे। सोही वर्ष Bradley Wiggins Tour de France जित्ने पहिलो बेलायती साइक्लिस्ट बने र 2012 देखि 2017 सम्मको अवधिमा बेलायती टोलीले 5 पटक टुर डे फ्रान्सको उपाधि आफ्नो नाममा गर्यो। यो इतिहासकै सबैभन्दा सफल प्रदर्शन साबित भयो, जसको पछाडि केवल दैनिक 1% सूक्ष्म सुधारको शक्ति लुकेको थियो। निराशाको उपत्यका र सुसुप्त क्षमताको पठार। श्रोता मित्रहरू, हामी जब कुनै नयाँ बानी सुरु गर्छौँ, हामी अपेक्षा गर्छौँ कि हाम्रो प्रगति सिधा रेखा अर्थात् रैखिक रूपमा हुनेछ। हामी सोच्छौँ कि आज कडा मेहनत गरेपछि त्यसको प्रतिफल भोलि नै देखिनुपर्छ। तर वास्तविकतामा बानीहरूको परिणाम ढिलो र गैर रैखिक नन लाइनर रूपमा आउँछ। सुरुवाती दिन, हप्ता वा महिनाहरूमा कडा मेहनत गर्दा पनि कुनै ठोस परिणाम नदेखिने यो अवस्थालाई लेखकले निराशाको उपत्यका वा सुसुप्त क्षमताको पठार भन्नुभएको छ। यो कोठाको तापमान 31 डिग्रीसम्म पुग्दा पनि बरफ पग्लिन नसके जस्तै हो। यस अवस्थामा मानिसहरू सोच्छन् कि उनीहरूको मेहनत खेर गइरहेको छ र उनीहरू पुराना बानीमै फर्कन्छन्, तर वास्तवमा उनीहरूको कडा परिश्रम खेर गएको हुँदैन, त्यो त केवल भण्डारण भइरहेको हुन्छ। जब तपाईँ अन्ततः अव्यक्त सम्भावनाको पठारबाट पार गर्नुहुन्छ, मानिसहरूले यसलाई रातारात सफलता भन्नेछन्। तर तपाईंलाई थाहा हुन्छ कि यो त तपाईंले धेरै पहिले प्रगति नदेखिएको बेला गरेको कामको सञ्चित नतिजा हो। नेपाली समाजमा पनि यसको स्पष्ट उदाहरण देख्न सकिन्छ। लोकसेवा आयोगको परीक्षा तयारी गरिरहेका विद्यार्थीहरू वा नयाँ व्यवसाय सुरु गरिरहेका युवा उद्यमीहरूले सुरुवाती 6 महिना वा 1 वर्षसम्म कडा परिश्रम गर्दा पनि कुनै ठोस परिवर्तन देख्दैनन्। उनीहरू निराशाको उपत्यकामा फस्छन्, तर जसले त्यो पठारलाई काटेर अगाडि बढ्छन् उनीहरूले अचानक यस्तो सफलता हासिल गर्छन् जसलाई समाजले भाग्य वा रातारातको सफलता ठान्छ। त्यसैले धैर्यता कायम राख्नुहोस्, तपाईंको मेहनत सञ्चित भइरहेको छ। लक्ष्यहरू बिर्सनुहोस्, प्रणालीमा ध्यान दिनुहोस्। हामीलाई सानैदेखि सिकाइन्छ कि जीवनमा सफल हुनका लागि ठूला र विशिष्ट लक्ष्यहरू निर्धारण गर्नुपर्छ। तर जेम्स क्लियरका अनुसार लक्ष्य र प्रणालीमा एउटा गहिरो भिन्नता छ। लक्ष्य भनेको त्यो परिणाम हो जुन तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने प्रणाली भनेको त्यो परिणामतर्फ डोर्याउने प्रक्रिया र दिनचर्या हो। जस्तै यदि तपाईँ लेखक बन्न चाहनुहुन्छ भने पुस्तक लेख्नु तपाईँको लक्ष्य हो, तर दैनिक निश्चित शब्दहरू लेख्ने अभ्यास तपाईँको प्रणाली हो। लेखकले केवल लक्ष्यमा मात्र केन्द्रित हुँदा देखिने चारवटा मुख्य समस्याहरू औँल्याउनु भएको छ। पहिलो समस्या त यो हो कि विजेता र हार्नेहरूको लक्ष्य एउटै हुन्छ। ओलम्पिकमा प्रतिस्पर्धा गर्ने हरेक खेलाडीको लक्ष्य स्वर्ण पदक जित्ने नै हुन्छ र जागिरका लागि अन्तर्वार्ता दिने हरेक उम्मेद्वारको लक्ष्य जागिर पाउने नै हुन्छ। त्यसैले लक्ष्य आफैमा सफलताको कारक हुन सक्दैन, फरक केवल उनीहरूले अवलम्बन गरेको प्रणालीमा हुन्छ। दोस्रो समस्या यो हो कि लक्ष्य प्राप्त गर्नु भनेको क्षणिक परिवर्तन मात्र हो। यदि कसैको कोठा फोहोर छ र उसको कोठा सफा गर्ने लक्ष्य राख्छ भने उसले केही घण्टा कडा मेहनत गरेर कोठा सफा त गर्ला, तर यदि उसले कोठा फोहोर बनाउने आफ्नो पुरानो बानी वा प्रणाली परिवर्तन गरेन भने केही दिनमै कोठा फेरि फोहोरको थुप्रोमा परिणत हुन्छ। तेस्रो समस्या यो हो कि लक्ष्यहरूले हाम्रो खुसीलाई सीमित गर्छन्। लक्ष्य केन्द्रित मानसिकतामा एउटा सुसुप्त धारणा हुन्छ कि जब म आफ्नो लक्ष्यमा पुग्नेछु तब मात्र म खुसी हुनेछु। यसले खुसीलाई सधैँ भविष्यको एउटा बिन्दुमा धकेल्छ। र चौथो समस्या यो हो कि लक्ष्यहरू दीर्घकालीन प्रगतिसँग बाजिन्छन्। धेरैजसो धावकहरूले दौड समाप्त हुने बित्तिकै प्रशिक्षण बन्द गर्छन्, किनभने उनीहरूलाई अगाडि बढाउने लक्ष्य समाप्त भइसकेको हुन्छ। लक्ष्य निर्धारणको उद्देश्य खेल जित्नु हो, तर प्रणाली निर्माणको उद्देश्य खेल खेलिरहनु हो। यसैले लेखकको सबैभन्दा शक्तिशाली निष्कर्ष छ कि तपाईँ आफ्नो लक्ष्यको स्तरमा कहिल्यै उठ्नुहुन्न, तपाईँ त आफ्नो प्रणालीको स्तरमा खस्न पुग्नुहुन्छ। व्यवहार परिवर्तनका तीन तह र पहिचानको भूमिका। बानी परिवर्तन गर्न गाह्रो हुनुको मुख्य कारण यो हो कि हामी गलत कुरा परिवर्तन गर्ने प्रयास गर्छौँ। लेखकले व्यवहार परिवर्तनका तीनवटा तहहरूलाई प्याकेजको बोक्रा जस्तै तह तह वर्गीकरण गर्नुभएको छ। पहिलो तह हो नतिजामा परिवर्तन, जुन तपाईले के प्राप्त गर्नुहुन्छ भन्ने कुरासँग सम्बन्धित छ। दोस्रो तह हो प्रक्रियामा परिवर्तन, जुन तपाईले के गर्नुहुन्छ भन्ने कुरासँग सम्बन्धित छ। र तेस्रो तथा सबैभन्दा गहिरो तह हो पहिचानमा परिवर्तन, जुन तपाईले के विश्वास गर्नुहुन्छ भन्ने कुरासँग सम्बन्धित छ, अर्थात् तपाईको आत्म छवि र आफ्नै बारेको निर्णय। धेरैजसो मानिसहरूले बानी परिवर्तनको यात्रा बाहिरी तह अर्थात् नतिजाबाट सुरु गर्छन्, तर दिगो परिवर्तनका लागि यात्रा भित्री तह अर्थात् पहिचानबाट सुरु हुनुपर्छ। कल्पना गर्नुहोस्, दुईजना व्यक्तिहरूलाई चुरोट पिउने प्रस्ताव गर्दा उनीहरूले दिने प्रतिक्रियामा ठूलो भिन्नता हुन्छ। पहिलो व्यक्तिले भन्छ कि होइन धन्यवाद, म चुरोट छोड्ने प्रयास गर्दैछु। यो प्रतिक्रिया सुन्दा सामान्य लागे पनि यसले देखाउँछ कि चुरोट नपिउनु उसको लक्ष्य हो, तर ऊ अझै पनि आफूलाई चुरोट पिउने व्यक्तिकै रूपमा चिन्न चाहन्छ र केवल बाहिरी व्यवहार बदल्न खोज्दैछ। तर दोस्रो व्यक्तिले भन्छ कि होइन धन्यवाद, म चुरोट पिउने मान्छे होइन।
यो सानो भिन्नताले देखाउँछ कि उसले आफ्नो पहिचान नै बदलिसकेको छ। यसको अर्को उदाहरण ब्रायन क्लार्कको कथा हो, जो बाल्यकालदेखि नै रिस वा तनावमा हुँदा नङ चपाउने नराम्रो बानीबाट ग्रसित थिए। उनले धेरै पटक नङ चपाउन छोड्ने इच्छा शक्ति गरे, तर सफल भएनन्। एक दिन उनले आफ्नो नङ केही बढेपछि पहिलो पटक मेनिक्योर गराए। मेनिक्योर गरिसकेपछि उनका नङहरू निकै स्वस्थ र आकर्षक देखिए। अचानक ब्रायनको दिमागमा एउटा पहिचानको परिवर्तन आयो। उनलाई आफ्ना सफा र आकर्षक नङहरूमा गर्व महसुस भयो। त्यसपछि उनले कहिल्यै पनि नङ चपाएनन्, किनभने अब उनी नङ चपाउने मान्छे होइन, बरु आफ्नो हातको हेरचाह गर्ने व्यवस्थित मान्छे बनेका थिए। तपाईको पहिचान तपाईको बानीबाटै निस्कन्छ। हरेक पटक जब तपाईले एउटा पृष्ठ लेख्नुहुन्छ, तपाई लेखकको पहिचानलाई मर्मत गर्नुहुन्छ। बानी निर्माणको चक्र र वैज्ञानिक आधार। श्रोता मित्रहरू, बानी भनेको मस्तिष्कले बारम्बार सामना गर्ने समस्याको स्वचालित समाधान हो। सन् 1898मा मनोविज्ञ एडवर्ड थोर्नडाइकले बिरालाहरूलाई लिएर गरेको पजल बक्सको ऐतिहासिक प्रयोगले बानी निर्माणको प्रक्रियालाई स्पष्ट रूपमा देखाएको थियो। उहाँले बिरालालाई एउटा बक्सभित्र राख्नुहुन्थ्यो, जसमा एउटा लिभर थिच्दा ढोका खुल्थ्यो र बाहिर खाना हुन्थ्यो। सुरुमा बिरालाहरूले जथाभावी सङ्घर्ष गर्थे र अचानक संयोगवश लिभर थिचिँदा बाहिर निस्कन्थे। तर 20 देखि 30 पटकको अभ्यासपछि बिरालाहरूले लिभर थिच्ने कार्य र बाहिरको पुरस्कार बीचको सम्बन्धलाई बुझे र बक्समा राख्ने बित्तिकै केही सेकेन्डभित्रै लिभर थिचेर बाहिर निस्कन थाले। यसै आधारमा जेम्स क्लियरले बानी निर्माणको प्रक्रियालाई 4 सरल चरणको प्रक्रिया लुपमा विभाजन गर्नुभएको छ। पहिलो चरण हो सङ्केत, जुन मस्तिष्कलाई कुनै व्यवहार सुरु गर्न प्रेरित गर्ने बाहिरी वा भित्री सूचना हो र जसले पुरस्कारको भविष्यवाणी गर्छ। दोस्रो चरण हो तृष्णा, जुन बानीको पछाडिको वास्तविक प्रेरक शक्ति हो र वर्तमान अवस्थालाई परिवर्तन गर्ने इच्छासँग जोडिएको हुन्छ। तेस्रो चरण हो प्रक्रिया, जुन वास्तविक बानी वा व्यवहार हो जुन व्यक्तिले विचार वा कार्यको रूपमा प्रस्तुत गर्छ। र चौथो चरण हो पुरस्कार, जुन बानीको अन्तिम लक्ष्य हो जसले तृष्णालाई सन्तुष्ट पार्छ र कुन कार्य भविष्यमा सम्झन लायक छ भनी मस्तिष्कलाई सिकाउँछ। पहिलो कानुन, सङ्केतलाई स्पष्ट बनाउनुहोस्। व्यवहार परिवर्तनको पहिलो नियम हो सङ्केतलाई स्पष्ट र दृश्यमान बनाउनुहोस्। धेरैजसो बानीहरू स्वचालित र अवचेतन रूपमा सञ्चालन भइरहेका हुन्छन्। त्यसैले बानी सुधारको पहिलो कदम नै सचेतना हो। जापानी रेल प्रणालीमा प्रयोग गरिने औँल्याएर ठूलो स्वरमा भन्ने पोइन्टिङ एन्ड कलिङ प्रणाली यसको उत्कृष्ट उदाहरण हो, जहाँ रेलका चालकहरूले सिग्नल देख्ने बित्तिकै त्यसलाई औँल्याएर ठूलो स्वरमा भन्छन् कि सिग्नल हरियो छ। यो अभ्यासले गल्तीहरूलाई 85% सम्म कम गर्छ। हामी नयाँ बानी सुरु गर्न दुईवटा प्रभावकारी रणनीतिहरू प्रयोग गर्न सक्छौँ। पहिलो हो कार्यान्वयनको उद्देश्य, जहाँ नयाँ बानी कहिले र कहाँ गर्ने भनी ठोस योजना बनाइन्छ, जसको सूत्र हो कि म निश्चित स्थानमा निश्चित समयमा यो व्यवहार गर्नेछु। दोस्रो हो बानी स्ट्याकिङ, जहाँ नयाँ बानीहरूलाई कुनै पनि पुरानो वा स्थापित। बोस्टनको म्यासाचुसेट्स जेनरल अस्पतालमा गरिएको अनुसन्धानमा क्याफेटेरियाका रेफ्रिजेरेटरहरूमा सोडाको सट्टा पानीका बोतलहरू सजिलै देखिने गरी राख्दा बिना कुनै अतिरिक्त निर्देशन सोडाको बिक्री घट्यो र पानीको बिक्री 25.8% बढ्यो। त्यसैले यदि पानी धेरै पिउनु छ भने घरका हरेक कुनामा पानीका बोतलहरू राख्नुपर्छ। यसको उल्टो नियम हो नराम्रो बानी हटाउनका लागि यसलाई अदृश्य बनाउनुहोस्। सन् 1971मा भियतनाममा युद्धको समस्यामा त्यहाँ तैनाथ अमेरिकी सैनिकहरूमध्ये 15% भन्दा बढी हेरोइनको गम्भीर लतमा परेका थिए। तर जब युद्ध सकियो र उनीहरू अमेरिका फर्के, 95% सैनिकहरूको हेरोइन लत रातारात समाप्त भयो, किनभने उनीहरूले हेरोइन प्रयोगलाई ट्रिगर गर्ने वातावरणीय सङ्केतहरू अमेरिकामा पाएनन्। त्यसैले यदि नराम्रो बानी हटाउनु छ भने त्यसको सङ्केतलाई आफ्नो वातावरणबाटै हटाउनुहोस्। दोस्रो कानुन, यसलाई आकर्षक बनाउनुहोस्। व्यवहार परिवर्तनको दोस्रो नियम हो बानीलाई आकर्षक बनाउनुहोस्। बानी निर्माणमा डोपामाइन भनिने न्युरोट्रान्समिटरको केन्द्रीय भूमिका हुन्छ। सन् 1954 को प्रयोगमा मुसाको मस्तिष्कमा डोपामाइनको सञ्चारलाई पूर्ण रूपमा रोकिदिँदा मुसाहरूले बाँच्ने सबै इच्छा गुमाएर केही दिनमै तिर्खाका कारण मरे। यसबाट प्रमाणित भयो कि डोपामाइन आनन्द प्राप्त गर्दा मात्र होइन, बरु पुरस्कारको अनुमान वा प्रत्याशा गर्दा बढी मात्रामा उत्सर्जन हुन्छ। डच वैज्ञानिक निको टिनबर्गेनले चराहरूमा गरेको प्रयोगले देखाउँछ कि कसरी कृत्रिम उत्तेजना अर्थात् अलौकिक उत्तेजना प्रति चराहरू आकर्षित हुन्छन्। जब चराका बच्चाहरूले कृत्रिम चराको ओभरसाइज्ड रातो थोप्लो देखे वा हाँसले आफ्नो अन्डा छोडेर ठूलो भलिबललाई गुडतिर गुडायो, उनीहरू प्रकृतिको नियमभन्दा बाहिरको आकर्षणमा फसे। आजको आधुनिक जङ्क फुड कम्पनीहरूले पनि नुन, चिनी र बोसोको यस्तै सन्तुलित मिश्रण अर्थात् ब्लिस पोइन्ट तयार गर्छन्, जसले हाम्रो आदिम मस्तिष्कलाई अत्यधिक आकर्षित गर्छ। नयाँ बानीलाई आकर्षक बनाउनका लागि हामी प्रलोभन बन्डलिङ प्रयोग गर्न सक्छौँ, जहाँ आफूलाई चाहिने बानीलाई मनपर्ने बानीसँग जोडिन्छ। जस्तै आयरल्यान्डका विद्यार्थी रोनान ब्रायनले आफ्नो स्थिर बाइकमा निश्चित गतिमा प्याडल चलाउँदा मात्र नेटफ्लिक्स चल्ने प्रणाली बनाए। यसका साथै हामी समूह र समाजका नियमहरू पालना गर्न ठूलो आन्तरिक दबाव महसुस गर्छौँ। सन् 1951मा सोलोमन आचले गरेको अनुरूपता सम्बन्धी प्रयोगले देखाउँछ कि 75% सहभागीहरूले समूहकै गलत उत्तरलाई सही भनेर स्वीकार गरे। त्यसैले यदि तपाईँ आफ्नो बानी सुधार्न चाहनुहुन्छ भने यस्तो संस्कृति वा समूहको हिस्सा बन्नुहोस् जहाँ तपाईँले अपनाउन चाहेको व्यवहार नै त्यहाँको सामान्य व्यवहार होस्। तेस्रो कानुन, यसलाई सजिलो बनाउनुहोस्। व्यवहार परिवर्तनको तेस्रो नियम हो बानीलाई सजिलो बनाउनुहोस्। फ्लोरिडा विश्वविद्यालयका फोटोग्राफी प्राध्यापक जेरी उल्सम्यानले आफ्ना विद्यार्थीहरूलाई परिणाम समूह र गुणस्तर समूहमा विभाजन गर्दा एउटा अचम्मको नतिजा फेला पर्यो। सेमेस्टरको अन्त्यमा सबैभन्दा उत्कृष्ट र कलात्मक तस्बिरहरू परिणाम समूहका विद्यार्थीहरूले खिचेका थिए, किनभने उनीहरू लगातार फोटो खिच्ने, गल्ती गर्ने र सिक्ने अर्थात् कार्यमा व्यस्त थिए। तर गुणस्तर समूहका विद्यार्थीहरू फोटो कसरी उत्कृष्ट बनाउने भनी केवल सिद्धान्त र विचारको बहसमै अर्थात् गति मोसनमा अल्झिए। बानी बस्नका लागि योजना होइन, पुनरावृत्ति रिपिटेसन आवश्यक पर्छ। हाम्रो आदिम मस्तिष्कले सधैँ ऊर्जा बचत गर्न खोज्छ, त्यसैले हामी स्वाभाविक रूपमा कम मेहनत चाहिने कामतर्फ आकर्षित हुन्छौँ। यसै सन्दर्भमा लेखकले 2 मिनेटको नियम 2 मिनेट रुल्स प्रस्तुत गर्नुभएको छ, जसअनुसार जब तपाईले कुनै नयाँ बानी सुरु गर्नुहुन्छ त्यो गर्न 2 मिनेटभन्दा कम समय लाग्नुपर्छ। जस्तै हरेक रात सुत्नु अघि पढ्नुलाई एक पृष्ठ पढ्नुमा र कडा कसरत गर्नुलाई दौडने जुत्ताको तुना बाँध्नुमा परिवर्तन गर्नुहोस्। अनुकूलन गर्नु अघि मानकीकरण गर्न सिक्नुपर्छ। यसका साथै खराब बानीलाई गाह्रो बनाउन हामी प्रतिज्ञा यन्त्रको प्रयोग गर्न सक्छौँ। सन् 1830मा फ्रान्सेली लेखक भिक्टर ह्युगोले आफ्नो उपन्यास समयमै लेख्नका लागि आफ्ना सबै लुगाहरू दराजमा थुनेर त्यसको चाबी श्रीमतीलाई सुम्पिदिए र उनी सल ओढेर घरभित्रै बस्न बाध्य भए, जसले गर्दा उनले आफ्नो उपन्यास समयमै पुरा गरे। चौथो कानुन, यसलाई सन्तोषजनक बनाउनुहोस्। व्यवहार परिवर्तनको चौथो र अन्तिम नियम हो बानीलाई सन्तोषजनक बनाउनुहोस्। जुन व्यवहारले तत्कालिक पुरस्कार दिन्छ त्यो व्यवहार दोहोरिन्छ र जुन व्यवहारले तत्कालिक सजाय दिन्छ त्यो व्यवहार त्यागिन्छ। असल बानी बसाल्न गाह्रो हुन्छ किनभने यसको मूल्य वर्तमानमा चुकाउनुपर्छ, तर त्यसको पुरस्कार भविष्यमा मात्र मिल्छ। जस्तै व्यायामको नतिजा महिनौपछि मात्र देखिन्छ। यस दूरीलाई कम गर्नका लागि व्यक्तिले बानी ट्र्याकिङको प्रयोग गर्न सक्छ, जसले तत्कालिक र दृश्यमान पुरस्कारहरूको रूपमा काम गर्छ। ट्रेन्ट डायरस्मिड नामक युवा स्टक ब्रोकरले हरेक पटक ग्राहकलाई फोन गरेपछि एउटा पेपर क्लिप खाली जारमा सार्थे र यो सरल प्रगतिले उनलाई यति धेरै उत्प्रेरित गर्यो कि उनी कम्पनीकै सबैभन्दा सफल एजेन्ट बने। साथै नराम्रो बानीमा तत्कालिक सामाजिक सजाय थप्नका लागि बानी सम्झौता र जवाफदेहिता साझेदार निकै उपयोगी हुन्छन्। मानिसहरू अरूले आफ्नो बारेमा के सोच्छन् भन्ने कुरामा ठूलो चासो राख्छन्। त्यसैले जब कसैले आफ्नो प्रतिज्ञा पूरा नगर्दा तत्काल आर्थिक जरिवाना वा सामाजिक प्रतिष्ठा गुम्ने खतरा हुन्छ, तब बानी तोड्ने सम्भावना निकै कम हुन्छ। उन्नत रणनीतिहरू, जिन, गोल्डिलक्स नियम र बोरियतसँगको साक्षात्कार। श्रोता मित्रहरू, बानीहरू केवल कडा मेहनतले मात्र होइन, बरु आफ्नो प्राकृतिक क्षमता र रुचि अनुसारको क्षेत्र छनौट गर्दा थप फलदायी हुन्छन्। पौडीबाज माइकल फेल्प्स र धावक हिचम एल गुएरोज दुवै आफ्नो खेलका च्याम्पियन हुन्, किनभने उनीहरूले आफ्नो शारीरिक संरचना र जिन अनुसारको क्षेत्र छनौट गरे। जिनहरूले मेहनतको आवश्यकतालाई हटाउँदैनन्, बरु तिनीहरूको व्यक्तिलाई कुन क्षेत्रमा कडा मेहनत गर्ने भनी स्पष्ट मार्गदर्शन गर्छन्। उत्प्रेरणालाई कायम राख्नका लागि गोल्डिलक्स नियम पालना गर्नुपर्छ, जसअनुसार मानव मस्तिष्कले तब मात्र सबैभन्दा बढी उत्प्रेरणा महसुस गर्छ जब उसले आफ्नो वर्तमान क्षमताको ठ्याक्कै परिधिमा रहेका कार्यहरूमा काम गर्छ। कार्यहरू न त धेरै कठिन हुनुपर्छ न त धेरै सजिलो, र जब कुनै कार्य वर्तमान क्षमताभन्दा लगभग 4% मात्र बढी चुनौतीपूर्ण हुन्छ, तब व्यक्तिले प्रवाहको अवस्था प्राप्त गर्छ। तर सफलताको सबैभन्दा ठूलो खतरा सफलता होइन, बरु बोरियत हो। जब बानीहरू दिनचर्या बन्छन्, तिनीहरू निरस लाग्न थाल्छन्। सफल खेलाडी र अरूहरू बीचको एउटै भिन्नता यो हो कि सफल मानिसहरू हरेक दिन बारम्बार एउटै अभ्यास गर्दा उत्पन्न हुने बोरियतलाई सहजै सम्हाल्न सक्छन् र मुड ठिक नभए पनि आफ्नो निश्चित तालिका अनुसार काम गर्छन्। उत्कृष्ट बन्ने एउटै मात्र उपाय हो बोरिङसँग प्रेम गर्न सिक्नु। प्रिय श्रोता मित्रहरू, हामी जेम्स क्लियरको यो अद्भुत र रूपान्तरणकारी यात्राको अन्तिम चरणमा आइपुगेका छौँ। जेम्स क्लियरको जीवनको त्यो दर्दनाक दुर्घटना र उनको विजय गाथा, बेलायती साइक्लिङ टोलीको 1% को जादुई गणित र व्यवहार परिवर्तनका यी चारवटा सुनौलो नियमहरूले हामीलाई एउटै अमूल्य पाठ सिकाउँछ। जीवनको वास्तविक सुन्दरता र शक्ति ठूला ठूला फड्कोहरूमा होइन, बरु हरेक दिन चुपचाप दोहोरिने हाम्रा ससाना आणविक बानीहरूमा लुकेको हुन्छ। हाम्रो जीवनमा हाम्रा बानीहरू एउटा दुई धारे तरबार जस्तै हुन्। यदि हामी सचेत रहेनौँ भने यिनीहरूले हामीलाई बिस्तारै तर निश्चित रूपमा विनाशको गहिरो खाडलमा खसालिदिन्छन्। तर यदि हामीले आफ्ना बानीहरूलाई यी चारवटा नियमको जगमा उभिएर आफ्नो अनुकूल डिजाइन गर्यौँ भने यिनीहरूले हाम्रो जीवनमा एउटा यस्तो सुखद र सफल साम्राज्य खडा गर्नेछन् जसको हामीले कहिल्यै कल्पना समेत गरेका थिएनौँ। याद राख्नुहोस्, असल बानी बसाल्नका लागि सङ्केतलाई स्पष्ट, तृष्णालाई आकर्षक, प्रतिक्रियालाई सजिलो र पुरस्कारलाई सन्तोषजनक बनाउनुपर्छ। त्यसैगरी खराब बानी त्याग्नका लागि सङ्केतलाई अदृश्य, तृष्णालाई अनाकर्षण, प्रतिक्रियालाई कठिन र पुरस्कारलाई असन्तोषजनक बनाउन आवश्यक छ। श्रोता मित्रहरू, आजको यो विशेष र जीवन उपयोगी अडियो समरी तपाईलाई कस्तो लाग्यो? यदि यस अडियो बुक समरीले तपाईको सोचाइमा अलिकति भए पनि सकारात्मक परिवर्तन ल्याएको छ भने यो भिडियोलाई अवश्य पनि एउटा लाइक गरिदिनु होला। तपाईको एउटा सानो लाइकले हामीलाई यस्तै उत्कृष्ट सामग्रीहरू तयार गर्न ठूलो प्रेरणा मिल्नेछ। अब कमेन्ट बक्समा गएर आजैबाट तपाईले आफ्नो जीवनमा परिवर्तन वा सुरुवात गर्न चाहेको त्यो 1%को सानो तर शक्तिशाली बानीका बारेमा कमेन्ट गर्नुहोस्। आउनुहोस्, कमेन्ट बक्समै आज आफैसँग एउटा बलियो प्रतिज्ञा गरौँ। यो अमूल्य ज्ञानलाई आफ्ना साथीभाइ, परिवार र प्रियजनहरूमाझ फैलाउनका लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सिनुहोला। र अन्त्यमा यस्तै जीवनलाई नयाँ दिशा दिने अर्थपूर्ण र रूपान्तरणकारी अडियो बुक समरीहरू निरन्तर सुन्नका लागि हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरी त्यो घन्टी अर्थात् बेल आइकनलाई दबाइदिनुहोला। सधैँ सजग रहनुहोस्, हरेक दिन 1%ले अगाडि बढ्नुहोस् र आफ्नो जीवनको वस्तुकला आफै कोर्नुहोस्। अडियो दरबार सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।